जयमसीह सबैजनालाई। आज म विशेष गरी उहाँहरूका लागि वचन बोल्दछु जो घरमा एक्लो विश्वासी हुनुहुन्छ। मलाई थाहा छ, जब सबैजना सुतिसक्छन् तपाईँ सुटुक्क भुइँमा घुँडा टेक्नुहुन्छ। आमा बुवा र परिवारको मुक्तिका लागि प्रार्थना गर्दा गर्दै कतिपय रात तपाईँको सिरानी आँसुले भिजेको हुन्छ। कहिलेकाहीँ आफ्नै परिवारले यसले जात फाल्यो, धर्म फेर्यो, गाई खाने धर्म भनेर गाली गर्दा मन दुखेर आउँछ। बाहिर हाँसेर हिँडे पनि भित्रभित्रै मन रोइरहेको हुन्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ एक्लो हुनुहुन्न। जुन रात तपाईँ रुनुहुन्छ त्यो रात प्रभु येशू तपाईँको छेउमा बसेर तपाईँको आँसु पुछिदिइरहनु भएको हुन्छ। बाइबलमा भजन सङ्ग्रह 56:8 एउटा एकदमै सुन्दर वचन लेखिएको छ, तपाईँले मेरा आँसुहरू आफ्नो भाँडोमा राख्नुभएको छ। हाम्रो प्रभु कति महान हुनुहुन्छ हेर्नुहोस् त। तपाईँले एकान्तमा बगाएको एउटै थोपा आँसु पनि उहाँले भुइँमा झर्न दिनुहुन्न। उहाँले त्यो आँसुलाई सङ्घालेर राख्नुहुन्छ। तपाईँलाई लाग्ला म एक्लै त छु नि, मैले प्रार्थना गरेर के हुन्छ र? तर सम्झिनुहोस्, एउटा अँध्यारो कोठालाई उज्यालो पार्न ठुलो आगो चाहिँदैन, एउटै सानो मैनबत्ती काफी हुन्छ। परमेश्वरले तपाईँको पुरा परिवारलाई बचाउनको लागि, तपाईँको सम्पूर्ण परिवारको सदस्यलाई बचाउनको लागि त्यो घरमा तपाईँलाई एउटा सानो बत्ती बनाएर बाल्नुभएको हो। आज तपाईँको प्रार्थनाले जग हाल्दैछ, एक दिन तपाईँको पुरा घरले प्रभुलाई चिन्नेछ। मेरो प्यारो मित्रहरू, घरमा कसैले गाली गर्दा गिल्ला गर्दा मन त दुख्छ नै, तर रिसको बोटमा कहिले पनि प्रेमको फल लाग्दैन। उनीहरूले तपाईँलाई गाली गर्दा तपाईँ फर्किएर गाली नगर्नुहोस्। उनीहरूले रिस देखाउँदा तपाईँ प्रेम देखाउनुहोस्। पहिलेभन्दा धेरै आमा बुवाको सेवा गर्नुहोस्, घरको काममा सघाउनुहोस्। तपाईँको ओठको प्रचारले भन्दा पनि तपाईँको बदलिएको बानी र मिठो बोलीले उनीहरूको मन पग्लनेछ। उनीहरूले मुखले जेसुकै भने पनि भित्रभित्रै भनुन्, यसले प्रभुलाई पछ्याएदेखि यो त अति असल भएको छ। हाम्रो येशूको प्रेम नै यही हो जसले शत्रुलाई पनि अँगालो हाल्न सिकाउँछ। त्यसैले निराश नहुनुहोस्। तपाईँले छरेको आँसुको बिउले एक दिन ठुलो आशिषको फल फलाउनेछ। दुःखको रात जतिसुकै लामो भए पनि सुखको बिहानी पक्कै आउनेछ।